आदरणीय मित्रहरू, म रोल्पा नगरपालिकाको कोछाप गाउँको यो सिद्धपुज्ने यो डाँडा अलिकति देखाउन सकेन म, हल्का अलिक एकछिन लास्टमा देखाउँछु। सिद्धपुज्ने भन्छ। यो सिद्ध पुज्नेबाट म देखिने राम्रा भ्युजहरू, एकदम राम्रो दृश्यावलोकनहरू देखिन्छ। यहाँबाट देखिने यो कुहिरोको मुनिबाट सातो बाटोको हो। यो भ्यू टावर चाहिँ अहिले कुहिरोले बन्द गरिदिएको छ। अनि त्यसपछिदेखि लिएर यो खलसिङको गाउँ हो मित्रहरू, यो गाउँ खलसिङको डाँडो। तपाईँहरूलाई यसरी राम्रो देखाइदिन्छु। यहीँ माडी खोला हेर्नुहोस्, घाम र बादलको मिश्रित दृश्यावलोकन देखिराखेका छौँ हामीले। यहाँबाट देखिने यो माडी खोला, यो माडी खोला हो। यहाँदेखि यता देखिने सानो गाउँ छ आँपचौर हो, हल्का गाउँहरूमा देखिन्छ। यो देखाएँ मैले माडी खोला। माडी खोलाभन्दा यताको जुन देखिने गाउँ यो लालतिबाङ, हाम्रो रोल्पा नगरपालिकाको लालतिबाङ उपल्लो टोल तल्लो टोल जो देखाइसकेँ मैले। यो आएर अब तपाईँको यो हरिगाउँ, सुनिल स्मृति गाउँपालिकाको यो हरिगाउँ हो। धेरै राम्रो सुन्दर गाउँ छ, उपल्लो टोल तल्लो टोल भन्ने। अनि उतातिर त्यो स्कुल हो, हरिगाउँको स्कुल। मित्रहरू, मैले देखाएँ नि तपाईँहरूलाई होइन यो हरिगाउँको गाउँ। त्यसपछि ए जुम गरेर देखाइदिन्छु, जुम भएको अलि उता रातो रातो चाहिँ देखिरहेको छ। यो हाम्रो घोडा गाउँको रातो माटो हो, एकदम चर्चित रेड सोइल भन्छ। धेरै राम्रो सुन्दर बगैँचा जस्तो छ। एकचोटि तपाईँहरू त्यहाँ आएर पनि चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो ओबाङ चौर, यो पोखरी जस्तो गाउँ देखिने यो चाहिँ गाउँ हो, ओबाङ चौरको गाउँ। हेर्नुहोस् कति राम्रो। योदेखि उता हेर्नुहोस्, म तपाईँहरूलाई देखाएँ। यतातिरको यो महेन्द्री अनि खुङ्री, यो खुङ्रीको गाउँ हेर्नुहोस्, यो पुरा सेतो देखिने यो खुङ्रीको गाउँ। अनि तपाईँको उता खुङ्री गाउँदेखि त सारी त्यति देखिन, सारी यस खुङ्री गाउँ र सारी रहेछ है, प्युठानको सारी रहेछ यो। मैले चाहिँ खुङ्री भने खुङ्री त अलिकति यतातिर देखिन्छ, देवीथानको सानो एकदम देखियो रुखहरू, यतातिर खुङ्रीको अलिक थोरमा देखिन्छ। अरू बाँकी बाहिर सेतो त प्युठानको सारी स्वर्गद्वार नगरपालिका हो छ। ए उता धेरै उयोहरू देखियो, यो त बरौला साइडतिर कता कता हो यो थाहा भएन मलाई। अनि यो माथि नेवारेको जाने बाटो थियो त्यो। यो हाम्रो कोछाप गाउँकै के भन्छ यसलाई उता आहा अलिकति तपाईँहरूलाई मैले के देखाएँ भनेपछि यो थुम्पाकी, सुनिल स्मृतिको थुम्पाकी अलिकति गाउँ देखियो यहाँनिर। यो स्कुल हो त्यहाँको, त्योभन्दा उता देखिएन है, यो हाम्रो यो गाउँले ढाकिहाल्यो फेरि। ल हेर्नुहोस्, बादलले पनि अनेक रूप निकालेको छ। हेर्नुहोस् त कति राम्रो दामी दामी बादल देखिएको छ। ल म यस्तै आकाशतिर पनि देखाएँ, डेन्जर डेन्जर देखिन्छ। यो हाम्रो यहाँ गाउँको, हामी चाहिँ सल्लेरी वन पाखा, हाम्रो पहिचान भनेकै सल्लाहको रुख हो। आहा, यो सानो आँपचौरको गाउँ। कति राम्रो बादलहरू ढमक्क छ। वाह, कति सुन्दर नजारा देखियो हेर्नुहोस् त। यो रोल्पा नगरपालिकाको एकदम कुनाको गाउँ हो। के भन्छ, बाठा चौर भन्छ यहाँ। उहिले बाठाहरू बस्थे कि के हो कुन्नि थाहा भएन, बाठा चौर हो यो। यहाँबाट तपाईँले धनमाङ खोला, यो खोलाले छुट्याएको छ यो सुनिल स्मृति गाउँपालिका र रोल्पा नगरपालिकालाई। यहाँदेखि देखिने माथि यो भ्यू टावरलाई हल्का यो कुहिरोले तोपिएको छ। यही बेला फोन आउँछ फेरि। यो सातोबाटाको यो हो। आधा घाम आधा बादल, क्या सुन्दर दृश्य देखियो यहाँदेखि। अन्त यो डाँडामा टिकटक बनाउनेहरूको पनि भिड छ हेर्नुहोस् मित्रहरू, सबै आफ्ना पारामा चाहिँ लागिराख्नु भएको छ। सबभन्दा बादल डेन्जर देखाइराखेको छ। म तपाईँलाई यहाँबाट कति पनि देखाउन कन्जुसाइ गरेन यहाँको माहौल। बाख्रा गोठालाहरू पनि हुनुहुन्छ यहाँ अहिले। हाम्रो गाउँको गिरीहरूले पुज्ने, सिद्ध पुज्ने ठाउँ भनिन्छ यसलाई। सिद्ध पुज्ने ठाउँमा म आएको छु। यहाँ एकदम शक्तिको देवता हुनुहुन्छ। यो सिद्ध पुज्नेबाट म हल्का थोरै तल आएको छु। यहाँबाट पश्चिमतिर देखिने ठाउँहरूको पनि म नजरा लगाइदिएँ। एकदम कालो आएको छ। यो जेदवाङ गाउँहरू, उता हुनुङ सुकादह देखिन्थ्यो, एकदम कालो देखेको छ। क्यामेरामा देखेको छ कि छैन मित्रहरू? उता धेरै टाढाको दृश्य हो यो। त्यो पनि म क्यामेरामा कैद गर्ने प्रयास गर्नेछु। घामले गर्दा म देख्न सकिनँ, तपाईँहरू देख्नुभएको छ भने आनन्द लिनुहोस्। हाम्रो यो कोछापको वन जङ्गल नै यो सल्लाहको यो पहिचान नै सल्लाह हो। सल्लेरी जङ्गलमा हामीको बिचमा हामी हुर्केका छौँ, बाँचेका छौँ, नाचेका छौँ, रमाएका छौँ, हाँसेका छौँ। प्रिय मित्रहरू, मैले उताको यो सिद्धपुज्नेबाट उताको देखाएँ, उता पूर्वतिरको भागको। अब यो सिद्धपुज्नेबाट म चाहिँ पश्चिमतिरको भाग देखाउन गइरहेको छु। यो माडी खोला, सुन्दर गाउँ बाजबाङ, हेर्नुहोस् कति राम्रो रमाइलो यो स्कुल हो। माडी खोला हेर्नुहोस् उर्लिराखेको छ। ल देखाएँ म तपाईँहरूलाई सबै है त मित्रहरू। ल जुम गरेको थिएँ म, जुम गरिनँ। यो सिद्धपुज्नेबाट देखिने नजारा, सल्लीपुर के के छ खै त्यो। अब यो यता म अलिकता आएँ, यहाँबाट देखिने यो रुन्टीगढी गाउँपालिकाको ठाउँ हो, उतातिर देखिरहेछ यो। यो सिमन डाँडा हो। सहर बजारमा यस्तो हावा हुरी लाग्दैन हजुर, यहाँ यसो आनन्द हेर्नुहोस् त कति आनन्द छ। हावाहरू चलेका छन्, सल्लाह सुसाएको छ। यहाँबाट देखिने नजारा म तपाईँहरूलाई देखाउन गइराखेँ। यो दाङचोर गाउँ अलिकति कालो देखिरहेछ। म अब घरतिर लागेँ। यो मेरो सम्पत्ति हो। यहाँको वरपिपल शीतल छहारी, यो सानो बजार हो यो। कहाँ हो तपाईँ, आउनुहोस् न। देखाएँ नि मैले तपाईँहरूलाई, मनोरञ्जन लिनुभयो सबै। हवस्, मेरो भिडियो फेरि पनि हेरिराख्नु होला, हेरिराख्नु नै छ भन्ने आशा गरेको छु। फेरि पनि राम्रा राम्रा रमाइलो रमाइलो ठाउँहरूको अवलोकन गराउने छु। यो मेरो जिम्मा। हवस्, नमस्ते।